सभाध्यक्ष तथा गुरुबाकोट नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष श्री ससबहादुर घलेज्यू र आजका प्रमुख अतिथि तथा पूर्व सांसद लालबहादुर घलेज्यू र विशेष अतिथि तथा आदरणीय नेतृत्व जुझारु इमान्दार नेतृत्व आदरणीय हस्तपुन मेयर हस्तपुनज्यू र यस कार्यक्रमका अतिथि भेरी शिक्षा क्याम्पस भूमिका क्याम्पस प्रमुख आदरणीय गुरु र विद्यालय श्री आनन्द माध्यमिक विद्यालय भूमिका व्यवस्थापन समितिका अध्यक्षज्यू र हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका थुप्रै ख्यातिप्राप्त कलाकारहरू र यस कार्यक्रमलाई सुरक्षाका दृष्टिकोणले नजिकबाट उपस्थित हुनुभएका गुमी प्रहरी चौकीका इन्चार्ज तथा सम्पूर्ण परिवारहरू र सशस्त्र बेस क्याम्प गुमीका इन्चार्ज तथा सम्पूर्ण साथीहरू र जति पनि यस कार्यक्रमलाई सफल बनाउन, यस कार्यक्रमलाई शोभामान बनाउन टाढा टाढाबाट आइदिनुभएका हाम्रा व्यापारिक तथा स्टलहरू ल्याएर व्यापारलाई थप टेवा पुर्याउन आउनुभएका स्टल तथा व्यापारी साथीहरू र यस कार्यक्रमलाई थप शोभामान बनाउन र सफल बनाउन गुमी र गुमीका आसपासबाट आउनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा गुरुबाकोट नगर कमिटी र नेपाल कम्युनिस्ट पार्टी नेकपा गुरुबाकोट नगरपालिका वार्ड नम्बर 14 को वडा अध्यक्षको हैसियतले सबैलाई हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। र आज हामी सर्वप्रथम त यस गुमी चौथो माघी मेला 2076 तथा श्रवण स्मृति कपको प्रथम जुन भलिबल प्रतियोगिता हुँदैछ, यस कार्यक्रमको उत्तर उत्तर प्रगतिको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
भाषण त खतरा हान्छ कि बाजेले। हँ?
र हामी यसरी मेला लाउँदा गत साल पनि लगायौँ, अहिले पनि लगायौँ र हामी हरेक वर्ष मेला लगाइरहेका छौँ। र हामी यो मेला लाउनु एउटा हाम्रो कला संस्कृति जगेर्ना र हामी यो गुमीवासीको एउटा पहिचान पनि हो। तर मेला महोत्सवहरू लगाउँदै गर्दा त्यसले हाम्रो गुमीवासीहरूलाई अथवा तपाईँ हामीलाई दिने प्रतिफल के? मेला महोत्सव लगाउँदै गर्दा हामी गुमीवासीहरूले प्राप्त गर्ने फाइदा के, प्राप्त गर्ने आर्जन के? यो प्रश्न, यो सोच हामीमा आउनु जरुरी छ। मेला लाउनुको अर्थ, मेला लाउनुको महत्त्व के दुई चारजना मान्छेहरूको जमघट हुनु मात्रै हो? पक्कै पनि होइन। मेला लाउनुको अर्थ, मेला लाउनुको चाहिँ महत्त्व या राष्ट्रियता स्थानीय कलाकारहरू ल्याउनु र नाच्नु र त्यो क्षणिक मनोरञ्जन लिनु मात्रै हो? पक्कै पनि होइन। मेला लाउनुको अर्थ कसैले सर्ट हान्यो भने, कसैले चाहिँ त्यहाँ भलिबलमा चाहिँ विजय प्राप्त गर्यो भने त्यसमा ताली बजाउनु मात्रै हो? पक्कै पनि होइन। मेला लाउनुको अर्थ व्यापक छ, बृहत छ। तर हामीले त्यो अर्थ, जुन त्यो महत्त्व हामीले सँगाल्न सक्यौँ कि सकेनौँ, त्यो महत्त्वलाई हामीले गुमीमा कायम गर्न सक्यौँ कि सकेनौँ भन्ने प्रश्न गर्नु आजको मुख्य आवश्यकता हो।
खतरा हान्छ कि।
पक्कै पनि हामीले सकिरहेका छैनौँ। मलाई लाग्छ मैले आज यो माघी मेलाको मात्रै कुरा गरिरहेको छैन, यस महोत्सवको लागि मात्रै कुरा गरिरहेको छैन, यस क्षेत्रमा लाग्ने हरेक महोत्सवलाई जोडेर मैले कुरा गरिरहेको छु। मेला लाउनुको मुख्य अर्थ, मेला लाउनुको मुख्य महत्त्व भनेको यहाँ रहेका स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरूको बिक्री वितरण गरेर यहाँको स्थानीय जनताहरूले त्यसको प्रतिफल लिनु र आर्थिक आम्दानी लिनु त्यसको मुख्य महत्त्व हो। र दोस्रो महत्त्व यहाँ रहेका स्थानीय प्रतिभाहरूको प्रस्फुटन गर्नु, स्थानीय प्रतिभाहरूलाई राष्ट्रिय स्तरसम्म लैजानु र स्थानीय खेलप्रेमी तथा खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म लैजानु दोस्रो महत्त्व हो। र तेस्रो महत्त्व छ यहाँको पर्यटनको हिसाबले, यहाँको चाहिँ संस्कृतिको हिसाबले, यहाँको जात जाति पेसा पहिचानका हिसाबले गुमीलाई बाहिरसम्म चाहिँ लैजानु या गुमीलाई पुरै चाहिँ नेपालभरि या संसारभरि चिनाउनु हाम्रो चाहिँ तेस्रो महत्त्व हो। त्यो चाहिँ हामीले गरिरहेका छौँ कि हामीले त्यो प्राप्त गरिरहेका छौँ? पक्कै पनि छैनौँ। तसर्थ अब हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ कि स्थानीय बजारलाई चाहिँ स्थानीय चाहिँ उत्पादन अथवा स्थानीय हाम्रो चाहिँ कृषक दाजुभाइ तथा उद्योग व्यापारीको चाहिँ जुन उत्पादन छ त्यसलाई बजारीकरण गर्नु र हामीले हाम्रो आर्थिक विकास गर्नु, हामीले त्यसमा ध्यान दिनु जरुरी छ। न कि अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारलाई ल्याउनु र उनीहरूलाई पैसा दिएर पठाउनु या बाहिरबाट स्टल ल्याउनु र हामीले त्यहाँ चाहिँ नास्ता खानु या कपडा किन्नु र त्यो पैसा चाहिँ फेरि बाहिरका व्यापारीले लिएर जानु, त्यो चाहिँ हाम्रो उद्देश्य होइन। अब हाम्रो उद्देश्य भनेको के हुनुपर्दछ भने गुमीमा मेला लगाइसकेपछि बाहिरको मान्छे आएर यहाँ कसरी खर्च गर्न सक्छन् र गुमीको आम्दानी कसरी हुन सक्छ र गुमीको चाहिँ विकास कसरी हुन सक्छ भन्ने चाहिँ कुराको ख्याल गरेर अब हामीले मेला लाउनु जरुरी छ। हरेक ठाउँमा मेला लाउँदा युवा क्लबले मेला लाउने गर्छ। कि युवा क्लबको काम मेला लाउने मात्रै हो?
युवा क्लबको काम मेला लगाउने मात्रै होइन, समाजमा रहेका विसङ्गति, विकृतिहरू र युवाहरूलाई त्यो विकृति, विसङ्गति, दुर्व्यसनबाट टाढा राख्नु पनि र समाजलाई एउटा जनचेतना फैलाएर यो समाजलाई समृद्ध र जुझारु बनाउनु पनि युवा क्लबको काम हो। त्यो हामीले गर्न सकिरहेका छैनौँ, त्यो हाम्रो कमजोरी हो। तसर्थ यी कमजोरीहरूलाई सुधारेर, यी कमजोरीहरूलाई औँल्याएर आगामी दिनमा अगाडि बढ्नु पक्कै पनि हाम्रो आवश्यकता हुनेछ। र त्यसमा चाहिँ यहाँ गुमीमा रहेका हरेक युवा क्लबका साथीहरूले र गुमीमा रहेका हरेक चाहिँ आयोजक कमिटीहरूले यो सोच्नु जरुरी छ।
त्यो मान्छेले गर्नु भनेको थियो त्यही भएर।
म एउटा पार्टी कमिटीको अध्यक्षको हैसियतले यहाँ बोलिरहँदा पक्कै पनि तपाईँहरूले सोचिरहनु भएको छ होला, एउटा पार्टीको अध्यक्षको हैसियतले या राजनीतिक दलको हैसियतले बोलिरहँदा विकासका कुरा पक्कै पनि गर्छ होला जस्तो लाग्छ, सोचिरहनु भयो होला। तर विकासलाई मैले धेरै तरिकाले हेर्ने गरेको छु। विकास के हो, विकास कसरी सम्भव छ अथवा विकास गर्ने उपायहरू के के हुन् भनेर सोच्दा म धेरैचोटि सोच्ने गर्छु विकासका लागि। तर मेरो पहिलो विचारमा यो विकास बनाउनु, बाटो बनाउनु मात्रै विकास होइन, कुला नाला सडकहरू बनाउनु मात्रै विकास होइन। विकास भनेको एउटा मान्छेले अर्को मान्छेको मनमा ठाउँ बनाउन सबभन्दा पहिलो विकास हो। जबकि हामीले एउटा मान्छेले अर्को मान्छेको मनमा ठाउँ नै बनाउन सक्दैनौँ भने बाटो बनाएर, स्कुल बनाएर या कुनै खानेपानी बनाएर या अरू कुनै विकास गरेर त्यो सम्भव छैन। तसर्थ हामीले विकास गर्दा एउटा मान्छेले अर्को मान्छेको मनमा पहिला ठाउँ बनाऊ, त्यसपछि अरू विकास गरौँ।
अझै हुनु पर्यो है।
त्यो यहाँका राजनीतिक दलहरूले, त्यो यहाँ गुमीमा राजनीति गर्ने लिडरहरूले सकिरहेका छन् कि छैनन्, त्यो यहाँको जनताले गर्ने प्रश्न हो, यहाँको जनताले सोच्ने कुरा हो पक्कै पनि। र आज म जुन कुरा गरिरहेको छु तपाईँहरूलाई आश्चर्य पनि लाग्न सक्छ, म आफै एउटा लिडर अथवा आफै एउटा राजनीति गर्ने कार्यकर्ताले त्यो प्रश्न गर्दा तपाईँले गराउन सक्नुभयो कि भएन भन्ने कुरा हो। र अब तपाईँहरूले सोच्नुपर्ने कुरा छ, गुमी धेरै पछाडि परिसकेको छ विकासका दृष्टिकोणले। गुरुबाकोट नगरपालिकामा गुमी अझ पछाडि पर्दै पनि छ, परिराखेको पनि छ। केही वर्ष पहिला हेऱ्यौँ भने भेरीवारी र भेरीपारीको बेललाई छुट्याएर हेर्ने हो भने भेरीवारी अहिले जस्तो भेरीपारी थियो त्यस्तो थियो र भेरी पारी चाहिँ जस्तो अहिले भेरीवारी थियो त्यस्तो छ। तर यो गुमी, यो नेरकुना या लेखपसा यो बेल्ट जस्ताको तस्तै छ भने भेरीपारी अहिले धेरै अगाडि बढिसक्यो। त्यसको मुख्य कारण अरू केही होइन, पैसा नआएको होइन, विकास नआएको होइन। विकास आयो तर त्यसको सही सदुपयोग र त्यसको बाँडफाँड हुन नसक्नु नै प्रमुख कारण मैले ठान्दछु। तसर्थ अब गुमीका जनता जागरुक हुनु जरुरी छ, गुमीका युवा जागरुक हुनु जरुरी छ र विकासमा आएको पैसा जुनसुकै सरकारबाट आओस्, सङ्घबाट आओस्, प्रदेशबाट आओस्, स्थानीय तहबाट आओस्, त्यसलाई सही ठाउँमा सदुपयोग गरेर त्यसको सही रेखदेख गर्न तपाईँ हामीले सक्यौँ भने मात्रै गुमीको विकास हुन सक्दछ। र त्यसका लागि म नेतृत्व गर्न तयार छु र तपाईँहरूले साथ दिन आवश्यक छ। र त्यसको नेतृत्व अब दारी फुलेका र रेस्ट गर्नुपर्ने या आराम गर्नुपर्ने वृद्धले होइन, हामी जस्तो जोसिलो र जाँगरिलो अथवा क्षमता भएका युवालाई अब पुस्ता हस्तान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि गुमीवासी र गुमीलाई माया गर्ने र गुमीलाई चाहिँ विकास गर्नुपर्छ, केही गर्नुपर्छ भने आँटिला भरोसिला लिडरहरू अथवा यहाँका जनताले सोध्नु जरुरी छ। र अब हामी प्रतिबद्धता गर्न चाहन्छौँ, जसरी यो मेला माघि महोत्सव, गुमी चौथो माघि महोत्सव उद्घाटन भइरहेको छ र आज केही दिन यहाँ चल्नेछ, त्यसको चाहिँ सफलताको म शुभकामना दिन चाहन्छु फेरि पनि। र यसका लागि नेपाल कम्युनिस्ट पार्टी गुरुबाकोट नगर कमिटी र Nepal communist party ward number 14 ward कमिटीले के सहयोग गर्नुपर्छ, भौतिक, आर्थिक, नैतिक तथा सामाजिक रूपमा के सहयोग गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ र भोलि पनि गर्छौँ। यो मेला, यो माघि महोत्सव कुनै व्यक्तिगत या कुनै चाहिँ सङ्गठनको मात्रै नभएर तपाईँ हाम्रो एउटा पहिचान हो। माथिको भोटेचुलीलाई चिनाउनु, तलको भेरी नदीलाई चिनाउनु र यसमा बिचमा भएका यहाँको बहुजातिक, बहुभाषिक र बहुधार्मिक जनसङ्ख्यालाई चिनाउनु तपाईँ हाम्रो चाहिँ प्रमुख दायित्व हो र त्यो कुरा यो क्लबले गर्दैछ र यो मेलाले गर्दैछ। तसर्थ पुनः पनि यो मेलालाई चाहिँ हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु सफलताको लागि। र तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई आज पृथ्वी जयन्ती पनि हो, राष्ट्रिय एकताको चाहिँ क्षण पनि छ र 22-24 राज्यहरूलाई चाहिँ टुक्रा रहेका राज्यहरूलाई पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नु पर्यो। आज हामी त सिङ्गो नेपालमा छौँ। तसर्थ तपाईँहरूलाई राष्ट्रिय एकीकरण तथा पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र त्यसै गरी र आउँदै गरेको अब आइसक्यो कि आउँदै गरेको 2-3 दिन मात्रै बाँकी छ, तपाईँहरूलाई यो माघे सङ्क्रान्तिको पनि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र पुनः पनि यस कार्यक्रमको सफलताको लागि, यस कार्यक्रमको जुन उहाँहरूले सोच्नु भएको छ, जुन उहाँहरूले दृढ प्रतिबद्धता गर्नुभएको छ या उहाँहरूले चाहिँ सोचेका सपनाहरू पुरा हुन्, त्यसका लागि हामीबाट हुने चाहिँ सहयोग भरपुर हुनेछ भन्ने पुनः चाहिँ प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद।